नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले बैकिङ्ग कानुनसँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेका छौँ र आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ अधिवक्ता किशोर कुमार विष्टज्यूलाई। अधिवक्ता किशोर कुमार विष्ट एक अधिवक्ता हुनुका साथै उहाँ प्राध्यापन समेत गर्नुहुन्छ। स्वागत गरौँ उहाँलाई।
धन्यवाद।
नमस्कार सर, आराम हुनुहुन्छ सर?
हजुर, ठिक छ।
हजुर, यहाँ एकदम फौजदारी कानुनको विज्ञ होइन, अब लमा प्राध्यापन पनि गरिराख्नु भएको छ विगत 18 वर्ष भयो होइन हजुर, गरिराख्नु भएको छ।
हजुर।
अब यहाँले नजिकैबाट यो जुन बैकिङ्ग कसुर होइन, चेक अनादर, सहकारी ठगी लगायतका विषयवस्तुलाई एकदमै धेरै अदालतसम्म पुर्याउने कामहरू गरिराख्नु भएको छ, पीडितका न्यायका लागि लडिराख्नु भएको छ। कसरी हेर्नु भएको छ नेपालको यो अहिलेको अवस्थालाई?
यस्तो छ, बैकिङ्ग कानुनसँग सम्बन्धित कसुरहरू फौजदारी कसुर अन्तर्गतको भए पनि यस्ता कसुरहरू विशेष गरी वित्तीय कसुरहरू नै हुन्।
हजुर।
यी वित्तीय अपराधहरू हुन्। यी वित्तीय अपराध अन्तर्गत नेपालमा रहेको कानुनी व्यवस्थालाई
हजुर।
हेर्दाखेरि तीनटा विशेष कानुनी व्यवस्थाहरू यसको सन्दर्भमा आकर्षित हुन्छ।
हजुर।
तीनटा कानुनी व्यवस्थालाई महत्त्वका साथ हेर्ने गरिन्छ। सँगसँगै सहकारीसँग सम्बन्धित कानुनी व्यवस्थालाई पनि अहिले वित्तीय
हजुर।
अपराधसँग लगेर गाँसेर हेर्ने गरिराखेको छ, जुन सहकारीसँग सम्बन्धित रहेर भएका कसुरहरू हुन्छन्।
हुन्छ।
त्यसैले यसलाई हामीले सजिलोसँग बुझ्नुपर्दा बैकिङ्ग क्षेत्रमा भइरहेको यस्ता अपराधजन्य कार्य जसले ब्याङ्कमा जम्मा भएका निक्षेप, ब्याङ्कले लगानी गर्ने कर्जा, ब्याङ्कका लगानी र ब्याङ्कले असुल गर्नुपर्ने लगानीहरूमा व्यवधान सिर्जना हुने, बैकिङ्ग क्षेत्र उप आम पब्लिकको रहेको विश्वासमा आघात पार्ने कार्य गर्ने लगायतका कार्यहरूलाई बैकिङ्ग अपराधसँग लगेर गाँसेर हेर्ने गरिँदो रहेछ।
हजुर। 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 हजुर।
यही प्रयोजनको लागि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन, त्यसै गरी बैकिङ्ग कसुर र सजाय ऐन अनि विनिमय अधिकार पत्र ऐन, सहकारी ऐन जस्ता कानुनी व्यवस्थाहरू हामीसँग प्रचलनमा रहिरहेका छ।
हजुर।
यिनले फरक फरक खालको कसुरलाई फरक फरक किसिमले सजायको व्यवस्था गरेको छ र यसमा फरक फरक किसिमका कसुरहरूलाई फरक फरक किसिमले परिभाषित समेत गरिएको अवस्था छ।
गरेको छ। हजुर। हजुर सर, अब हामीले जहिले पनि ब्याङ्क, वित्तीय संस्था, सहकारी होइन, यो सबै कुरालाई हेर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि एउटा बचतकर्ताले एउटा मन लागेको चिज नकिनिकन, खान मन लागेको चिज नखाइकन होइन, कतिपय कुराहरू चाहिँ कति धेरै जुगाड गरेर भन्छ नि, जोडेर पैसा सेभिङ गरेको हुन्छ।
हजुर।
कुनै दिन मलाई आपत पर्छ अथवा केही अब त्यस्तो दिन आइलाग्छ जुन दिनका लागि मैले सेभ गर्नुपर्छ भनेर नर्मली विशेष गरेर सहकारीमा होइन त्यसरी राखिएको हुन्छ।
हजुर।
तर त्यो पैसाहरू अहिले चाहिँ अब ब्याङ्कबाटै पनि त्यो बचत चाहिँ अहिले सुरक्षित छैन भनेर पनि मार्केटमा अब धेरै हामीले सुन्छौँ होइन, ब्याङ्कको कर्मचारीहरूबाट नै पनि अथवा विभिन्न साइबर अपराधहरू पनि त्यो भइरहेको छ होइन। अब यो भइरहँदाखेरि चाहिँ यहाँले एज अ एउटा फौजदारी विज्ञको रूपमा हेरिरहँदाखेरि, कानुन व्यवसायीको रूपमा प्र्याक्टिस गरिरहँदाखेरि चाहिँ यस्तो अपराधहरू के हाम्रो कानुन कमजोर भएर भइरहेको छ अथवा कार्यान्वयन कमजोर भइरहेको छ अथवा के कारणले, केले नियमन गर्न नसकेको कारणले राष्ट्र ब्याङ्कले भइराखेको छ, किन भइरहेको छ सर यो?
यसो हो, ब्याङ्क भनेको विश्वास हो।
हजुर, विश्वास हो, अफकोर्स।
ब्याङ्क भनेको विश्वास हो। त्यो विश्वास विधिसम्मत रूपमा सञ्चालन हुनुपर्छ।
हजुर
भइराखेको छ भन्ने मान्यता आम पब्लिकले को पनि हो।
हो,
त्यो मान्यतामा आधारित रहेर आम पब्लिकले ब्याङ्कमा आफूसँग जगेडा रहन आएको रकमहरू त्यहाँ जम्मा गर्छन् र त्यो आवश्यकतामा निकाल्ने खर्च गर्ने गरिरहेका छन्,
हजुर।
जसलाई विधिसम्मत रूपमा राख्न सक्ने र निकाल्न सक्ने व्यवस्था राज्यको कानुनले गरेको छ।
हजुर।
त्यही आधारमा नै आम पब्लिकले ब्याङ्कलाई विश्वास गरिराखेका छन्। विश्वास गर्नु सक्ने वातावरण ब्याङ्कहरूले निरन्तर रूपमा दिनको लागि प्रयत्न गरिराखेको पनि मलाई लाग्छ कि हामीले थाहा पाएदेखि यस ब्याङ्किङ क्षेत्रको इतिहासलाई हेर्ने हो भने ब्याङ्कहरूमा जम्मा भएको रकमलाई सम्भव भएसम्म विवादरहित रूपमा फिर्ता गरिराखेका छन् र गर्नुपर्छ, यसलाई अझ मजबुत बनाएर लानुपर्छ भन्ने मान्यता पनि हो।
हजुर। हजुर। हो, अफकोर्स।
यो ब्याङ्किङ क्षेत्रको नर्म्स पनि हो।
हजुर। हजुर सर, अनि यो अहिले छ नि सर, यो चेक अनादर होइन, एउटा ठुलो रोगको रूपमा नेपालमा छ।
हजुर, होइन, यस पूर्व हामीले गरिराखेको एउटा कार्यक्रममा नि मैले भने जस्तो लाग्छ सायद
हजुर।
यो चेक अनादरको विषयमा सायद 3 वर्ष अघि हामीले एउटा कार्यक्रम गरेका थियौँ, यहीँ नै यही स्टुडियोमै भए जस्तो लाग्छ।
हजुर हजुर हजुर
मैले त्यति बेला पनि केही सजेसनहरू राखेका थिएँ, कार्यक्रमको लास्ट भागमा मैले केही सजेसनहरू राखेका थिएँ।
हजुर हजुर।
अहिले त चेक अनादरको विषय विकराल हो, हेर्नुहोस्, विकराल भयो।
विकराल भएर गयो। हजुर
त्यति बेलै मैले अलिअलि कोट्याएको थिएँ लेनदेनको विषयलाई चेक अनादरतर्फ जाने गरी चेक लिनु दिनु भइराखेका हुन्छ, होइन?
हजुर हजुर। हो हो।
त्यसका सपोर्टिङ डकुमेन्ट हुँदैन, कसैले धम्क्याएर पैसा लिनु पर्यो चेकै लिइदिइराखेका हुन्थ्यो, उम्किनुको लागि दिइराखेको हुन्थ्यो।
हजुर। एकछिन उम्किनका लागि मान्छेले दिइराखेको हुन्छ होइन। हजुर
तर त्यसरी दिएका चेकहरू कुनै आधिकारिक निकायमा कहिले पनि रेकर्डेड हुने व्यवस्था राज्यले गरेन।
हजुर।
विडम्बना, विडम्बना हामीसँग भएको
त्यही त, अब त्यसलाई अहिले लगेर जेलमा मान्छे थुपार्ने काम मात्रै भएको जस्तो भइरहेको अवस्था छ।
जस्तो भइरहेछ।
हजुर
अहिले इमिडिएट हामी हेरिराखेका छौँ, चेक अनादर मुद्दामा फैसला भएर फैसला कार्यान्वयनको क्रममा लगभग 90% मानिसहरू जेल जाने बाहेक उपाय छैन, उनीहरूको भएको जायजिथाबाट असुल गर्ने ठाउँ छैन।
हजुर
त्यस्तोमा चेक लेनदेन भइरहेको छ। स्वाभाविक छ, ब्याङ्कमा खाता खोल्नको लागि 100 रुपियाँ पनि नतिरिकन खाता खोल्न सकिन्छ, 100 रुपियाँ तिरेर एक प्याड चेक लिन पाइन्छ।
हजुर
त्यो चेक देखाएर मान्छेसँग सानो रकम लिएर ठुलो रकम उल्लेख गरिदिएर चेक दियो भनेदेखि जसले पनि खुरुक्कै दिने अवस्था पनि सिर्जना गरिएको छ। हेर्नुहोस् है, ब्याङ्कसँगको विश्वास हो नि त्यो चेक भनेको त, चेक ब्याङ्कले पब्लिकलाई दिएको चेक भनेको ब्याङ्कको विश्वास दिएको हो।
हजुर हो।
त्यो विश्वास दिइसकेपछि त्यही विश्वासलाई आधार मानेर पब्लिकले क्यासको सट्टा चेक लिइराखेको छ। अनि त्यो चेकमा भुक्तानी माग गर्न गयो, पाइँदैन, छैन, पैसा नभइसकेपछि छैन, पटक पटक त्यो जान्छ।
पैसा छैन, सफिसियन्ट फन्ड नै छैन भन्छ, जान्छ।
तेस्रो पटकसम्म अनादर भइसकेपछि इमिडिएट बैकिङ्ग कसुरतर्फ नि जान सकियो अहिले भइरहेका कानुनी व्यवस्थाले, अर्कोतर्फ चेक अनादरतर्फ नि जान सक्ने भयो।
हजुर
विडम्बना। अब दोहोरो उपचारको मार्ग छ। बैकिङ्ग कसुरतर्फ गयो, बिगो बमोजिमको जरिवाना हुन्छ।
हजुर।
चेक अनादरतर्फ गयो, सर्वोच्च अदालतको अन्तिम सिद्धान्तै छ, 10% ब्याज राखेर अब सावा फिर्ता गर्नुपर्छ, लेनदेन सरह हुने गरेर, तर चेक अनादरमै मुद्दा चल्छ।
लेनदेनमा कन्भर्ट गरेर होइन, लेनदेन छ र 10% ब्याज गरेपछि। अच्छा हजुर। अहिले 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 हजुर हजुर सर।
जसबाट अहिले अदालतहरूमा भएको लेनदेन मुद्दा कम छ अहिले अदालतमा, चेक अनादर मुद्दा व्यापकै छ। बीचमा सायद हाम्रो राजाराम सुवालजीले दिनुभएको रिट निवेदनमा सुप्रिम कोर्टबाट भएको अन्तरिम आदेशका कारण बिस्तारै बिस्तारै गएर लेनदेनतर्फ पनि मुद्दा जानुपर्ने अवस्था सिर्जना गरियो।
हजुर।
यद्यपि फेरि यसको फुल टेक्स्ट आइसक्दा, अन्तिम फैसलाबाट फुल टेक्स्ट आइसक्दाखेरि अहिले इमिडिएट एक हप्ता अघिदेखि फेरि ती मुद्दाहरू चेक अनादरमै चल्न सक्ने गरेर सिद्धान्त पनि आइसकेको छ। मैले जस्ट इन्डिकेट गर्न खोजेको पार्ट के मात्रै हो त भन्दाखेरि, जब चेकको कारोबार हुन्छ, चेक लिनु दिनु हुन्छ भनेदेखि त्यो चेकलाई कम्तीमा राज्यको आधिकारिक निकायमा एक ठाउँमा त अभिलेखीकृत गरौँ, त्यसलाई रेकर्ड गर्ने गरौँ, जसबाट त्यसको आधिकारिकतामा विवाद नरहोस्।
कसरी त्यो हुन सक्ला सर? त्यो के के हिसाबले यहाँले भन्नुभयो?
हामी ब्याङ्कमा पैसा राख्छौँ, पैसा राख्छौँ, हाम्रो मोबाइलमा टुङटुङ बज्छ, झिक्छौँ,
जस्तो बच्छ, फेरि त्यो नितान्त गोपनीय भन्छ, त्यो इन्फर्मेसन काहीँ सेयर पनि हुँदैन।
सेयर पनि हुँदैन। असाध्यै त्यो प्राइभेसी पनि मेन्टेन भएको हुन्छ, इन्फर्म पनि भएको हुन्छ त्यसबाट, होइन?
हजुर, अफकोर्स सूचना हुन्छ, हामीले पाउँछौँ।
पाउँछौँ पनि, त्यसको गोपनीयता पनि छ।
छ।
सँगसँगै अब हामी हरेक चेकलाई त्यसै गरी रेकर्डेड
ओ that's एकदम वन्डरफुल आइडिया।
गरौँ कि हरेक ब्याङ्कले गर्न सक्छ।
हामीले चेक काटिसकेपछि यति नम्बरको चेक चाहिँ काटिएको छ
यति नम्बरको चेकबाट यति रकम यो मितिमा भुक्तानी गरी रेकर्डेड भयो, बस त्यति
भनेपछि त्यति बेलै ब्याङ्कले त्यति बेलै यो चेक काटिन सक्छ वा सक्दैन भन्ने कुरा पनि इमिडिएट जानकारी दिन सक्ने भयो।
इमिडिएट जानकारी दिन सक्ने भयो। त्यति रेकर्डेड मात्रै भयो भने सानो एउटा सिस्टम चेन्ज गरिदियो भनेदेखि हुन सक्ने हो।
धेरै दुर्घटनाहरूबाट बच्न सकिन्छ।
धेरै धेरै दुर्घटना हुनबाट रोक्न सक् सोसाइटीमा हुने
दुर्घटना पनि भयो, जसले चेक लिनुहुन्छ उहाँलाई भ्रम पनि त छ नि त, फेरि अर्को कुरा होइन, मैले चेक लिइरहेको छु।
नै, पैसा नभएर चेक दिने हो कि, पैसा नभएर चेक दिने हो। अहिले हामीहरूले गुड फर पेमेन्ट नगरेको कुनै चेक लिएर गएर कुनै सरकारी निकायमा लगेर बुझाउन लग्यो भने हाम्रो चेक त्यहाँ चल्दैन।
चल्दैन, अफकोर्स।
सरकारी निकायमा नचल्ने चेक व्यक्ति व्यक्ति बिचमा चल्छ भन्नु त्यो गलत होइन र?
ओके,
त्यो कानुनी रूपमा भएको ल्याकुनाज होइन र?
एकदमै।
त्यस्तो अवस्थामा त्यस्तो कारोबारलाई अहिले के गरिराखेको छ त भन्दा दोहोरो मुद्दा चल्न सक्ने गरी, दुईतिरबाट जान सक्ने गरी बडा सजिलो बनाइदिएको जस्तो गरेर जुन कानुनी व्यवस्था गरिराखिएको छ त्यसमा सुधारको अपरिहार्यता छ। मेरो पहिलो भनाइ चाहिँ यो हो
एकदमै एकदमै महत्त्वपूर्ण कुराको उठान गर्नुभयो हजुरले।
है।
हजुर
अर्को, अब चेक अनादर जस्तो विषयमा चेक अनादर भएको कारणले बैकिङ्ग कसुरतर्फ मुद्दै चल्यो रे, फौजदारी मुद्दा चलेर गयो।
हजुर।
अझ यहाँ त विडम्बना अर्को कहाँसम्म पनि छ, ब्ल्याक लिस्टिङ गर्ने
त्यही त, अहिले त धेरै ब्ल्याक लिस्टेड
लाखौँ 1,70,000 भन्दा बढी ब्ल्याक लिस्टेड छन्,
छ। अस्ति कति कति पैसा पुगेन र ब्ल्याक लिस्टेड भयो भन्नुहुन्थ्यो नि तान्दाखेरि।
भइराखेका छ, ब्ल्याक लिस्टिङ भइराखेका छ, ब्ल्याक लिस्टिङ भएर गइराखेका छन्। ब्ल्याक लिस्ट गर्ने कसले? ब्ल्याक लिस्टिङ गर्ने निकायको कानुनी हैसियत के हो? त्यो राज्यले परीक्षण गर्नु आवश्यक छ। राष्ट्र ब्याङ्कले त्यो सन्दर्भमा महत्त्वका साथ हेर्नु आवश्यक छ।
अहिलेको प्रक्रिया चाहिँ के छ त? ब्ल्याक लिस्टिङ कसरी भइराखेको छ अलिकति हाम्रो दर्शकवृन्द पनि।
ब्ल्याक लिस्टिङको लागि तीन पटकसम्म चेक अनादर भइसकेपछि सम्बन्धित ब्याङ्कमै निवेदन दिन सकिन्छ।
हजुर,
निवेदन दिएर मलाई लाग्छ 2000-2500 रुपियाँ कति लिन्छ ब्ल्याक लिस्टिङ दस्तुर बापत, त्यो तिरिसकेपछि कर्जा सूचना केन्द्रमा पठाइदिइहाल्छ भयो।
ब्ल्याक लिस्टेड भयो, कति सजिलै भयो त होइन?
कर्जा सूचना केन्द्रले त्यो ब्ल्याक लिस्टिङ गरिसकेपछि त्यसबाट उन्मुक्ति पाउनको लागि कि कानुन बमोजिम मुद्दा जितेर जानु पर्यो, या त त्यो रकम भुक्तानी गरिसकेर सम्बन्धित भुक्तानी पाउनुपर्ने व्यक्तिले अनुमति दिइसकेपछि मात्रै त्यो ब्ल्याक लिस्टबाट उसले छुटकारा पाउने भयो।
हजुर हजुर,
हेर्नुहोस् है, यो विडम्बना हो, यो हुन सक्दैन। राज्यको जानकारीमा नआउने विषयलाई आधिकारिक निकायमा, राज्यका आधिकारिक निकायमा रेकर्डेड नभएको विषयले व्यक्ति ब्ल्याक लिस्टिङ भएर बस्ने, एउटा नागरिक ब्ल्याक लिस्टिङ भएर बस्ने भनेको यो विडम्बना हो, यो हुनु हुँदैन।
एकदम। हजुर,
यद्यपि भइराखेको छ।
भइ नै रहेछ नि अहिले त, म्यासिभ रूपमा भइरहेछ नि त।
सँगसँगै अहिले हामीले यसो प्र्याक्टिसको क्रममा हेरिराखेका छौँ, चेकहरू 50 लाख करोडका, 2 करोडका, 5 करोडका, 10 करोडका चेकमा विवाद आइराखेको छ। वास्तविक कारोबार भयो होला, वास्तविक कारोबार भयो होला त्यो करोडौँ करोडको। यद्यपि त्यस्तो चेकहरू आइराखेको छ, अदालतमा प्रशस्त त्यस्ता मुद्दा देखिन्छ।
हजुर,
त्यो कारोबार भएको हो भनेदेखि त्यो कारोबार हुँदाका अवस्थामा त्यो रकमको स्रोतका सन्दर्भमा किन उल्लेख भएन होला?
त्यो पनि महत्त्वपूर्ण पक्ष हो।
कोर्स किन होला हो नि, 5 करोड 10 करोड रुपियाँ लिने व्यक्ति पनि दिने व्यक्तिको पनि होइन।
अनि जबकि राज्यले अहिले राष्ट्र ब्याङ्कले
हजुर,
एउटा व्यक्तिले 4,79,979 भन्दा बढी क्यास बोकेर हिँड्न नसक्ने व्यवस्था गरेको छ,
पाउँदैन, सक्दैन, झिक्न पनि सक्दैन,
सक्दैन। तर त्यही नागरिकले, त्यो बोक्न नसक्ने नागरिकले कसरी करोडको चेक काट्न सक्छ भने,
जसको ब्याङ्क एकाउन्टमा 1000 रुपियाँ छ कि छैन।
अनि 1000 रुपियाँ छ कि छैन, 100 रुपियाँ तिरेर उसले चेक लिइराखेको छ, तर करोडको चेक काटिराखेको छ। त्यो परिस्थितिलाई असाध्यै महत्त्वका साथ हेर्नुपर्छ। राज्यले यो पोलिसीमा यी कुराहरू ल्याउनुपर्छ। राष्ट्र ब्याङ्कले यसमा पुनर्विचार गर्न आवश्यक छ।
हजुर, एकदमै।
यसलाई रेकर्डेड गर्नुपर्छ। यस्ता विषयमा नयाँ पोलिसीहरू कसरी डेभलप गर्ने हो त्यसतर्फ जान आवश्यक छ। अन्यथा यो समस्या थप विकराल भएर जानेवाला छ। मैले 3 वर्ष अघि यो विषयलाई अलिकति कोट्याइदिएको थिएँ।
हजुर हजुर, एकदमै। यो के यो चेक अब एकाउन्टमा 1000 रुपियाँ नहुने व्यक्तिले पनि 1 करोडको चेक काटिरहेको अथवा 5 करोडको चेक काटिरहेको अवस्था छ एकातर्फ, होइन? अब जसलाई लिएर फेरि त्यही व्यक्ति पछि जेल जानेसम्मको हामीसँग त्यो लेभलको कानुनहरू पनि हामीसँग छ।
अब त एमाउन्टको आधारमा, एमाउन्टको रेसियोको आधारमा कैद सजाय हुन सक्ने व्यवस्था भयो, जुन यो त्यो खालको विडम्बना हो।
अब हजुर
एकदमै गरिब एकजना मान्छेको लागि त्यो लाख रुपियाँ 1 करोडभन्दा धेरै महँगो हो।
हजुर
अनि ठुला उद्योगपति व्यापारीहरूको लागि 1 करोड भने 1 लाख जति भ्यालु पनि होइन।
हजुर
त्यो अवस्थामा एमाउन्टको आधारमा जुन कैद निर्धारण गर्ने व्यवस्था विधायिकाले गर्यो त्यो पनि विचारणीय हुनसक्छ।
हजुर,
त्यतातर्फ पनि हेर्नु ध्यान जान आवश्यक छ भन्ने मेरो यसमा भनाइ हो।
एकदमै एकदमै यहाँको एकदमै महत्त्वपूर्ण कुरा उठान गर्नुभएको छ सरले। अब यहाँ त प्र्याक्टिस पनि गरिराख्नु भएको छ, अदालत गइराख्नु भएको छ यस्ता मुद्दाहरूमा। अदालतको चाहिँ के छ, अदालतमा चाहिँ कसरी हेरिन्छ यस्तो मुद्दाहरूलाई, के छ प्याटर्न, के छ ट्रेन्ड? अहिले अदालतले अब यो चेक अनादरको मुद्दाहरू त म्याक्सिमम छ नि त अदालतमा त, यो कुराहरू कस्तो पाउनु भएको छ सर?
होइन, यसमा मेरो अलिकति फरक धारणा छ।
हजुर
सुरुदेखि नै मैले यो विनिमय अधिकार पत्र ऐन अन्तर्गत चेक अनादर मुद्दामा चेक अनादर हुने कुरा जब रेकर्डेड गर्न सकिन्छ भनेदेखि यो अहिले जिल्ला अदालतले ग्रहण गरिरहेका अधिकार क्षेत्र अब जिल्ला अदालतलाई यो बर्डन नदिउँ, यो आवश्यकै छैन।
हजुर।
यो स्थानीय निकायले गर्न सक्छ। पहिले रेकर्डेड छ र यो विषयमा विवाद उठेर आउँछ भने स्थानीय निकायले चेक अनादर भएको देखिन्छ भनेदेखि, चेक निर्विवाद रूपमा चेक दिएको देखिन्छ भनेदेखि र त्यो चेकको सन्दर्भमा अरू विवाद उठिराखेको अवस्था छैन भनेदेखि किन त्यो लामो प्रोसेसमा गइरहनु आवश्यक छ र? सिधै स्थानीय निकायले त्यो कार्यान्वयन गर्न सक्ने, त्यो विषय न्यायिक समितिले त्यो विषयलाई हेर्न सक्ने र न्यायिक समितिले नै निर्णय गरेर त्यो फैसला कार्यान्वयन हुन सक्ने अवस्थामा पुर्याइदिए हुन्छ।
स्थानीय निकाय कि जुडिसियल कमिटी, न्यायिक समितिबाट?
अहिले मलाई लाग्छ जिल्ला अदालतमा सबभन्दा धेरै, सबै जिल्ला अदालतमा 77वटै जिल्ला अदालतमा सबभन्दा धेरै मुद्दा चेक अनादरकै होला। लेनदेन मुद्दाभन्दा बढी चेक अनादर मुद्दा छ।
एकदम।
यो बर्डन किन दिने? न्यायपालिका हो।
तर त्यो लेभलको अब फेरि चेक अनादर जस्तो यस्तो सेन्सिटिभ विषयवस्तु अब धेरै सेन्सिटिभ छ नि त, यो त पैसाको कुरो हो, कारोबारको कुरो हो।
हामीले सेन्सिटाइज गऱ्यौँ यसलाई।
हजुर।
राज्यले कम्तीमा आधिकारिक निकायमा यसको रेकर्ड नराखिदिएको कारणले यो सेन्सिटिभ बन्या हो।
भनेपछि हजुरको विचारमा चाहिँ सबैभन्दा पहिला चाहिँ चेक, यदि कुनै चेक काटिन्छ, कुनै एमाउन्टको चेक काटिन्छ भने that has to be recorded, होइन?
एकदम एकदम रेकर्ड हुनुपर्छ अनि मात्रै लेनदेन हुन सक्छ।
काहीँ न काहीँ त्यो रेकर्ड हुनु पर्यो। किन भन्दाखेरि मैले यदि मेरो कुनै कुनै खाता नम्बरबाट यदि किशोर कुमार विष्टको नाममा यदि चेक काट्छु भने त्यो निकायमा पुग्नुभन्दा अगाडि चाहिँ त्यो रेकर्ड चाहिँ मैले नै त्यो व्यवस्था त्यो निकायमा चाहिँ इन्ट्री गर्नु पर्यो, होइन?
एक्ज्याक्ट एक्ज्याक्ट
अनि भनेपछि you're not eligible to, होइन, त्यो यो चेक इस्यु गर्न तिमी इलिजिबल छैनौ भन्ने मेसेज आयो भने त म इलिजिबल भइनँ नि त अलरेडी, त्यो समस्यासम्मै पुगेन भन्ने यहाँको भनाइ चाहिँ त्यो रह्यो।
हो हो, त्यति पुगेन। हो, हामी कहाँ त्यो भइसकेको अपराधलाई हेर्ने मात्रै होइन, अपराध हुनै नदिने ठाउँमा पुग्नु पर्यो।
होइन, एकदमै।
अपराध निदानको उपाय हामीले खोज्नुपर्छ। त्यो निदानको उपाय खोज्न सकियो भनेदेखि मैले असाध्यै राम्रो समाचारमा सुनिराखेको थिएँ, सायद हाम्रो गभर्नरले भन्नुभयो
हजुर।
अब हामी चेकलेस सिस्टममा जाँदैछौँ,
हो, अहिले अब त्यो प्रयास रहिरहेको छ गभर्मेन्टको।
उहाँहरूले त्यो पद्धतिको डेभलप गर्दैछौँ भन्ने खालको उहाँको अभिव्यक्ति सुन्दा साँच्चै वाह, हुनसक्छ, यो सम्भावना छ, यो धेरै आशावादी हुन सकिने विषय हो भनेर मलाई चाहिँ मैले असाध्यै पोजिटिभली यसलाई पर्सिभ पनि गरेको थिएँ। मलाई मन परेको थियो त्यो भनाइ। त्यसै गरी जान सक्ने अवस्था बन्यो भनेदेखि त यो फेरि यो समस्या स्वत निदान भएर जानेवाला छ।
भनेपछि त हामीले ल चेकै चेक भनौँ अथवा what ever हामीले नाम दिए पनि त्यसलाई डिजिटल्ली होइन, अब तपाईँको एकाउन्ट नम्बरमा म मेरो एकाउन्टबाट एसिपे चेक मैले डिजिटल्ली उ त्यो गर्ने साथ त त्यसले पैसा छ कि छैन क्रस भेरिफाई त गर्न सक्ने भयो नि त।
हो, हरेक होइन विनिमय अधिकार पत्र अन्तर्गतका सबै पत्रहरूलाई त्यो गरिदिउँ, त्यति मात्रै हुनासाथ न त बिजनेस सेक्टरलाई यसले असर गर्छ, न अन्य सेक्टरलाई असर गर्छ, न आम पब्लिकले यसबाट दुःख पाउनु पर्ने अवस्था रहन्छ।
एकदमै। हजुर, कसरी गर्दैन होला। अलिकति अब त्यो लेभलको डिजिटल लिट्रेसी चाहिँ बढाउनु पर्यो हामीले, होइन?
बढाउनु पर्यो। हजुर,
हजुर सर, अनि यो अब जस्तो चेक अनादरको कुरा भयो, अब साँच्चीकै अन्यायमा पर्ने व्यक्तिहरू पनि हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि अदालतको ढोका ढकढकाउन जानुभएको पनि छ, कतिपय मुद्दाहरू क्रिएटेड पनि हुन्छन् होइन?
हो, होइन यो चेक अनादरसँग सम्बन्धित मुद्दाहरू मलाई लाग्छ 40 to 60%
हजुर
यो फेब्रिकेटेड मुद्दाहरू नै छन्।
हजुर हजुर।
10,000को कारोबारमा 10 लाखका चेक छन्, अहिले त मिटर ब्याज सम्बन्धीको आइरहेको छ, यत्रो विवाद
एकदम हो।
हेर्नुहोस् त। जबकि हामी मिटर ब्याजको सन्दर्भलाई अब ठगीसँग लगेर घाँसेर हेरिराखेका छौँ। गम्भीर प्रकृतिको फौजदारी मुद्दा
अहिले त त्यो लिखत पनि बदर हुने भन्ने जुन पुग्यो, त्यसको इम्प्याक्ट कस्तो देख्नुहुन्छ सर हजुरले?
बदर हुने व्यवस्थासम्म पुग्यौँ। यद्यपि ती लिखतहरू होइन, त्यो हामीहरूले सुरुदेखि भनिरहेका छौँ, साबिक कानुनी व्यवस्था नै त्यही हो।
हजुर
तत्कालीन अवस्थामा रहेको मुलुकी ऐनको
हजुर
त्यो लेनदेन व्यवहारमा पनि ती व्यवस्थाहरू गरियो।
हजुर।
त्यो 40 नम्बरतिर भनेको थियो, कानुनले गर्न नहुने भनेका कार्य गरिएको भनिएमा, जबकि कानुनले त्यति बेलादेखि निर्दिष्ट गरेको ब्याजदर भने त 10% नै हो नि।
हो।
निर्दिष्ट गरेको भन्दा बढी लिनु भनेको त त्यो मिटर ब्याजै हो, 11 लिए पनि मिटर ब्याज हो, हुन सक्दैन त्यो। राज्यले सधैँ
त्यो मिटर ब्याजी त फेरि ब्याङ्कहरूले, वित्तीय संस्थाहरूले पनि चलायो नि त फेरि।
हो नै। यसो ब्याङ्क र वित्तीय संस्थाहरूले स्पेसिफिक ऐनका आधारमा स्पेसिफिक प्रिभिलेज प्रयोग गरेर त्यो गरिराखेको अवस्था छ।
हजुर
त्यो प्रिभिलेज त्यो स्पेसिफिक सेक्टरलाई दिनु हुन्थ्यो हुँदैन थियो र दिएको ठिक छ छैन भन्ने सन्दर्भमा सम्बन्धित विज्ञहरू राखेर यो विषयमा छलफल हुन आवश्यक छ। तर मैले जस्ट यसमा अहिले खालि बुझाउन खोजेको कुरो के मात्रै हो त भन्दाखेरि, होला मिटर ब्याज भएको रहेछ भनेदेखि त्यससँग सम्बन्धित लिखतहरू स्वतः बदर हुनु त्यो अत्यन्त न्यायिक हो।
एकदमै
तर त्यसको जरियालाई, त्यो लिखत हुनुका पछाडिको जरियाको सूक्ष्म अध्ययनको आवश्यक चाहिँ छ है।
एकदमै।
ती साहु महाजनहरूले हिजो रकम नदिएको भएदेखि कतिजनाको परिवार नचल्ने अवस्था थियो, दाल रोटी नचल्ने अवस्था थियो, औषधि उपचार नपाउने अवस्था थियो, हुन्थेन होला, कतिका छोराछोरी पढाइ लेखाइ गर्न नपाउने अवस्था रहन्थ्यो, उत्रिँदैन थियो होला।
कतिको उपचार हुन्थेन होला होइन, पाउँदैन थियो होला नि, कतिका सुत्केरी उत्रिँदैन थियो होला, त्यो पनि छ फेरि।
ती ठुला समस्याहरू सुल्झाउनको लागि ती साहु महाजनहरूले हिजो सहयोग पनि गरेका छन् है। त्यो पार्टको पनि सूक्ष्म मूल्याङ्कन हुन आवश्यक छ। तर त्यो नाउँमा गरिबमाथि भएको शोषण हो भनेदेखि त्यो चाहिँ नि उठीबासै लगाएर गरिएको शोषण चाहिँ ठगी नै हो।
उठीबासै लाउन पाइएन तैपनि। फेरि मिटर ब्याजी अब त्यो इन्ट्रेस्ट लिने मात्रै नभएर त्यो त अब ब्याजको स्याज खाने भन्ने छ नि, त्यो चक्रवर्ती ब्याजले गर्दाखेरि नै यो समस्याको ऊ भएको हो।
हो, चक्रवर्ती भन्छौँ हामी, चक्रवर्ती ब्याज लिने भन्छौँ। एकदम एकदम
किनभने यो चाहिँ एउटा एक प्रकारले भन्यो भने लोभले लाभ, लाभले विलाप भन्ने कुराको एउटा त्यो भनाइ छ नि एउटा, हो त्यही भनाइको एउटा चक्रव्यूह जस्तो देखिन्छ होइन, त्यो हेर्ने चाहिँ।
एकदम त्यो होइन, त्यो हरेक क्षेत्रमा यी समस्याहरू छन्।
हजुर एकदमै।
राम्राका पछाडि नराम्रा पक्कै छन्। तिनको निदानको लागि फरक किसिमले सूक्ष्म अध्ययन गरेर त्यो किसिमले कानुन संशोधन भएर जानुपर्छ।
हजुर
र अब हुने विकसित सोसाइटीमा यस्ता किसिमका वित्तीय अपराधहरू सम्भव भएसम्म कम गर्ने, यो पूर्ण रूपमा निराकरण कहिले पनि हुँदैन।
हजुर, एकदमै हो।
कम गर्नेतर्फ
किन भन्दाखेरि यसको स्वरूप परिवर्तन होला, केही न केही त आइहाल्छ फेरि पनि।
एकदमै एकदमै
तर पनि यद्यपि यहाँले भन्नुभएको जस्तो अब यहाँले एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो, हामी यदि चेकलेस हामी होइन त्यो एउटा डिजिटल ब्याङ्किङमा गयौँ भने धेरै यो चेक अनादरको कुराहरू चाहिँ कम भएर जाने भयो, अथवा चेकै हाम्रो इस्यु गर्ने भयौँ भने पनि रेकर्डेड हुनु पर्यो भन्ने कुराहरू गर्नुभयो होइन।
रेकर्डेड हुने भयो। त्यो रेकर्डेड भइसकेपछि अदालतमा त्यो नगइकन पनि पराएर लिन पाउने व्यवस्था गर्नुपर्छ। अदालतले बर्डन दिने विषय नै होइन, एउटा आधिकारिक निकायले विधिवत अनादर गरिदिइसकेको विषय जब अलरेडी जस्टिफाइड छ भनेदेखि त्यसलाई थप रूपमा लेखाउनलाई किन अदालतमा गइरहने, थप झन्झट किन नागरिकलाई?
हजुर, एकदमै
त्यो स्थानीय निकायबाट त्यो पनि 3 महिनाभित्र फैसला गरिसक्नुपर्ने गरेर किन त्यो व्यवस्था नगर्ने?
हजुर
हो, राज्यले सफ्ट कर्नर त खोजेकै रहेछ है। चेक अनादर जस्तो मुद्दामा, बैङ्किङ कसुर जस्तो मुद्दामा, यही चेक अनादर नै बैङ्किङ कसुरतर्फ चलेको रहेछ भने यस्ता मुद्दाहरूमा सम्बन्धित पक्षहरूले मिलापत्र गर्न सक्ने व्यवस्था गर्यो नि।
हजुर हजुर, अहिले भर्खरै आयो 82 सालको होइन।
आयो, सफ्ट कर्नर त खोजिराखेकै रहेछ नि।
हजुर
यद्यपि यो सफ्ट कर्नर खोजेर भएका मुद्दाहरूको समाधान गर्ने एउटा पार्ट होला मिलापत्रको माध्यमबाट, होइन?
हजुर हजुर हजुर,
यसलाई हामीले अल्टरनेटिभ डिस्प्युट रेजोल्युसन्स तर्फबाट हेरौँला।
एकदमै।
तर त्यहाँ
त्यसले कतिको चेन्ज ल्याउन सक्यो सर? यहाँले के देख्नु भएको छ यो?
होइन, त्यसबाट
किनभने यो मेलमिलापको अवधारणा इन्ट्रोड्युस गर्यो होइन 82 सालको संशोधनले।
फौजदारी मुद्दामा यो किसिमको मेलमिलाप हुन सक्ने अवस्थाको व्यवस्था गरिनु भनेको यो राम्रो पक्ष हो, राम्रो पक्ष हो। म त अझ धेरै गम्भीर प्रकृतिका फौजदारी मुद्दामा यो किसिमको सुविधा दिनुपर्छ भन्छु राज्यले। त्यसो भयो भने कम्तीमा पीडितसँगको पीडकको इन्टरेक्सन र त्यहाँ छेउ कम्पेन्सेसनको पार्टलाई स्वयं उनीहरू आफू बसेर निर्धारण गर्न सक्ने अवस्था पनि त रहन्छ नि। त्यसमा राज्यले ठुलो लगानी गरेर आफ्नो जनशक्ति परिचालन गर्न आवश्यक रहँदैन, स्रोत र साधनको थप प्रयोग गरिरहनु पर्दैन,
ओके।
जसबाट राज्यको स्रोत र साधनको बचेको स्रोत र साधनको अन्यत्र सदुपयोग गर्न सकिन्छ। यो राज्यको लागि समग्रमा फाइदाजनक हुन सक्छ।
यो बैङ्किङ कसुर र यो चेक अनादरको कुरामा यो मेलमिलाप अहिले कतिको प्र्याक्टिस भइराखेको देख्नुहुन्छ अदालतले?
यो छ, राम्रै चलिराखेको छ, राम्रै छ।
भइरहेछ, राम्रै राम्रै ल्याएको छ यसले, चेन्ज राम्रै ल्याइरहेछ है,
यसले मलाई लाग्छ अहिले चलिराखेका मुद्दाहरूमा लगभग 20% जतिलाई यसले सपोर्ट गरेकै छ।
गरेको छ है। भनेपछि यसको राम्रो नै ओके
राम्रै राम्रै प्रयोग भइराखेको छ। अझै यसको थप राम्रो किसिमले प्रयोग हुन सक्ने बनाउनु जरुरी छ।
हुन अझै जरुरी छ। हजुर हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। एकदमै धेरै कुराहरू चाहिँ अब हाम्रो दर्शकवृन्दको लागि पनि एकदमै महत्त्वपूर्ण कुराहरू छन् यहाँले भन्नुभएको होइन, र मेरो आफ्नो लागि पनि कतिपय कुराहरू एकदम I opening छन् होइन। यद्यपि अब हाम्रो कन्भर्सेसन यहाँ सिध्याउनुपर्छ, यो सिध्याउनुभन्दा अगाडि चाहिँ मैले अलिकति जान्न चाहेको कुरा चाहिँ अब हाम्रो एउटा निक्षेपकर्ताको होइन, यो विभिन्न निकायमा भएको निक्षेप पनि सुरक्षित रहोस्, ब्याङ्क आफूहरूले पनि उहाँहरूले पनि लगानी नै गर्ने हो, उहाँहरूको लगानी पनि सुरक्षित रहोस्। प्लस अब यस्तो किसिमको यो सब सम्पूर्ण कुराहरू अब चेक अनादरको अहिले जुन विकृति छ होइन, चेक अनादरको मुद्दाले गर्दाखेरि कति परिवारहरू अहिले उजाडिएका छन्, कति जो समस्या एकदमै विकराल भएर आएको छ नि त देशमा, युवाहरू धेरै जेलमा परेका छन्। त्यसले गर्दाखेरि यो समस्याको समाधान समग्रमा एकदमै कानुन पनि स्ट्रङ बनियोस्, कार्यान्वयन पनि राम्रो होस् भन्नका लागि कहाँबाट कस्तो खालको पहल गर्यो भने यो सम्भव होला सर, के लाग्छ यहाँलाई?
होइन, यसो हो, यो राज्यले यो व्यवस्था गर्न आवश्यक छ।
हजुर सर। हजुर, एकदमै राज्यकै
पहिलो त चेक भनेको विनिमय अधिकार पत्र नै हो।
अफकोर्स।
यो सटाइ हुने चिज हो।
हजुर,
यसको पछाडि ब्याङ्किङ क्षेत्रको ठुलो गरिमा गाँसिएको छ कि
अफकोर्स, हो नि,
ब्याङ्किङ क्षेत्रको ठुलो गरिमा जसले इतिहास बनाएको छ नेपालको सन्दर्भमा, विश्वमै, विश्वका सबै ब्याङ्कहरूको आफ्नो इतिहास छ।
हो नि,
त्यो समग्र इतिहास विश्वासमा अडिग छ।
हो नि, हाम्रो जीवनभरको कमाइ लगेर त्यहाँ राखेका छौँ भनेपछि त्यो विश्वासभन्दा ठुलो के होला त त्यो, होइन?
जब एउटा चेक ब्याङ्कमा गएर त्यहाँ राखे विश्वास हो होइन। अब त हुँदा हुँदा मान्छेहरूले लकर ब्याङ्कमा अरू भएका होइन, अरू भएका सामानहरू समेत ल्याएर राख्न थालेछ।
हो,
हेर्नुहोस् कत्रो ठुलो विश्वास जसलाई विधिले बाँधेर राखेको छ,
एक्ज्याक्टली, हो, हजुर
त्यो विधिले बाँधिएको विश्वास हो त्यो।
हजुर, एकदम,
मलाई लाग्छ नेपालका कुनै पनि ब्याङ्कहरूमा कुनै पनि ब्याङ्कहरू अविश्वसनीय नै छैन, अविश्वास गर्नुपर्ने ठाउँ छैन, सबै विश्वसनीय छ। यद्यपि आम पब्लिकमा भइराखेको कारोबारका सन्दर्भमा आम पब्लिकमा हुने यो कारोबारमा पारदर्शिता नहुँदाखेरि पब्लिक पब्लिक बिचमै त्यो ब्याङ्किङ कारोबार सम्बद्ध यी विनिमय पत्रहरूको कारोबार हुँदाखेरिको पारदर्शिताको अभावको कारणले चेक अनादर र बैकिङ्ग कसुर जस्ता कसुरजन्य कार्यहरू हुन गइरहेका छन्, जसले सम्बन्धित पक्षहरू त प्रताडित छँदैछन्, राज्यले समेत तिनका भार बोकिदिनु परेको अवस्था छ, जसलाई यत्रो विश्वास बोकेका यी ब्याङ्कहरू जसको गरिमापूर्ण इतिहास छ,
हजुर। परिणाम, त्यसको परिणाम चाहिँ यो भइरहेको छ। हजुर, छँदैछ, हो नि, हजुर हजुर
त्यो गरिमालाई जोगाउन आवश्यक छ, जसलाई आम पब्लिकले
हजुर,
विश्वास गरेको छ, त्यो गरिमा जोगाउनको लागि कम्तीमा ती विनिमय पत्रहरूलाई रेकर्डेड गर्ने सम्मको व्यवस्था ब्याङ्किङ क्षेत्रबाट हुन आवश्यक छ भन्ने मलाई लाग्छ।
तुरुन्तै हुनु पर्यो, तुरुन्तै हुनु पर्यो यस्तो कुराहरू चाहिँ
हजुर, त्यो भइदियो भनेदेखि मलाई लाग्छ अबको 6 महिनापछि नै चेक अनादर र बैकिङ्ग कसुर जस्ता मुद्दाहरू प्रारम्भिक रूपमा नै कम भएर जानेछन्।
एकदमै।
अब यो बैकिङ्ग कसुर अन्तर्गत कतिपय कसुरहरू फेरि बैकिङ्ग क्षेत्र स्वयंले गर्ने र बैकिङ्ग क्षेत्र स्वयंबाट हुन सक्ने कसुरहरूलाई पनि यस अन्तर्गत राखिएको छ।
बैकिङ्ग कसुरमा त राखियो नि त, बैकिङ्ग क्षेत्रबाटै हुने कसुरहरूमा पनि होइन।
राखिएको हुने कसुरहरूलाई पनि बैकिङ्ग
हजुर,
कसुरको रूपमा राखिएको छ। त्यस्ता कसुर हुन सक्ने सम्भाव्यतामा सम्बन्धित ब्याङ्कहरू असाध्यै चनाखो रहनु आवश्यक छ र नीतिगत रूपमा त्यस्ता कसुरहरूलाई, त्यस्ता हुन सक्ने कसुरहरूलाई निदानका उपायहरू पहिचान गरेर लागू गर्नको लागि सम्बन्धित विज्ञहरूको समिति बनाएर त्यस्ता किसिमका नीतिहरू लागू गर्न आवश्यक छ।
एकदमै।
मेरो यो सुझाव मात्रै हो सम्बन्धित ब्याङ्कहरूलाई।
हस् सर, धन्यवाद सर, एकदमै यहाँको अमूल्य सुझाव, अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो अधिवक्ता किशोर कुमार विष्टज्यू। हामीले आज बैकिङ्ग कसुर को सम्बन्धमा कुराकानी गरेका छौँ र अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुनेछौँ। यदि यहाँको कुनै प्रश्न जिज्ञासा भए हाम्रो युट्युब तथा फेसबुक मार्फत सोध्न सक्नु नै हुनेछ भन्दै म बिदा हुन्छु। नमस्कार।